ल हजुरको नम्बर कहाँ सेभ भयो त? मैले
यही हो त मान्छे त के होइन भनेको त नि, यसले झुटो बोल्यो कि।
ऊ त्यहाँ होइन, उहाँ झुकिनु भएको रहेछ कि अफिस त्यहाँ रहेछ, अनि यहाँ बोर्ड देखेन, अनि मैले म्यापमा हेरेर त्यहाँ।
कसैको स्थितिमा लिने इच्छा लाग्दैन।
होइन, केही हुँदैन, मजाले अब आइयो, केही हुँदैन है त। ल धन्यवाद। नबिना भन्ने हो हजुर? नबिना भन्ने त होइन नि? होइन है, सरी। होइन, आज फ्री राइड हो, आज पर्दैन पैसा।
किन?
तनाव खान मिल्यो। म फोन। हेलो हेलो,
हजुर।
हजुर, के मैले लगाएकै लोकेसनमै ल्याइदिएको थिएँ त। ए सामान हो? ए म चाहिँ खासमा बुवा ल फ्री भन्न साथ सामान त हालिहाल्नु भयो त बुवाले। ठिकै छ। ल धन्यवाद, मैले त सबैलाई फ्री गरेको थिएँ।
त्यस्तो गर्नु हुँदैन भाइ, आफ्नो पनि लिनुपर्छ। भिडियो बनाए पनि केही फरक पर्दैन।
होइन,
अरूले पठायो होला नि त सरप्राइज भनेर, सरप्राइज भयो यता पनि।
यहाँ सबैजना सरप्राइज फेरि एकैचोटि हुँदो रहेछ। हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अरे भाइ त गोरो भएछ कि के हो भन्नु होला, रिङ लाइटले हो। अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। तपाईँहरू ए मैले अघि भनिसकेको त होइन, सन्चै हुनुहुन्छ होला, त्यही पनि दुईचोटि सन्चै हुन पाएँ नि त होइन। अनि चाउरे आज गर्दैछ, राइड गर्दैछ। अनि यत्रो दिन कहाँ भर आयो भाइ भन्नु होला, म आएको धेरै भइसकेको थियो, धेरै कुराहरू म्यानेज गर्न थियो, प्लस धेरै कुरा अब कम्पनीहरूसँग कुरा गरिरहेको थिएँ होइन, अब कोलाबोरेसन सबै कुराहरू म्यानेज गरेर अनि राम्ररी सुरु गरौँ भनेर हो। एकदम अब लेजिनेस चल्दैन भनेर मर्निङ वाक जाने, एक्सर्साइज गर्ने, धेरै कुरा भइरहेको छ। अब कोटेश्वर वरिपरिकै हुनुहुन्छ भनेपछि यहाँ म जहिले टिटी खेल्न गइरहेको हुन्छु, हाम्रो ठ्याक्कै यो खोलाको बाटोमा टिटी कोर्ट छ होइन, सानो भनिदिएको। अनि अरू त्यस्तै हो, आज चाउरे जाँदैछ राइड गर्नुको लागि। अनि आफ्टर लङ कति वर्षपछि पठाओ इनड्राइभ अथवा जे के एप युज गर्छु मैले अहिले एकछिनमा थाहा हुन्छ। सो अहिलेलाई चाहिँ मैले अब रजिस्टर यताउता पहिले गरेको आइडीहरू चलाइरहेको छु। म आज चाहिँ इनड्राइभ गर्छु होला सायद। अनि म चाहिँ इन्ट्रो चाहिँ कोठाबाटै दिउँ बोलेरै भनेर हो। अनि मेन आजको पर्पस चाहिँ मेरो राइड चाहिँ आज फ्री राइड हुन्छ। अनि के उपलक्ष्यमा भाइ भन्ने होला, केही होइन, विदेश छोडेर आएर राइड गर्न थालेको आज डे वान हो होइन, भन्नाले फर्स्ट डे राइड गर्दैछु। त्यही भएर आज चाहिँ सबै प्यासेन्जरलाई फ्री राइडै गर्छु, प्लस उहाँहरूको रियाक्सन हेर्नु पर्ला। अनि अरू दिन चाहिँ अरू केही नयाँ अब कसरी हुन्छ एकदम, किनभने धेरैजनाले एकदम एकै नासको गरेर मलाई आफैलाई बोरिङ लाग्छ, अब केही नयाँ गर्नुपर्छ कन्टेन्टमा। अब हजुरहरूलाई नि केही आइडिया छ भने कमेन्ट गर्नु होला, यसरी गर्ने उसरी गर्ने यस्तो गर्दा हुन्छ भनेर होइन। मैले नि 5-7वटा सोचेको छु। अब केही होइन, म सिधै मोटो भ्लगिङमा भेट्छु, तल जान्छु। अनि त्योभन्दा अगाडि हाम्रो आमाको अचारबाट अचार आएको थियो कि सानो, त्यो पनि भनिदिइहालौँ, के अरे सरी मम्मीको अचारबाट हाम्रो लुफी साथीले पठाउनु भएको हो। उसमा चाहिँ मम्मीको अचार नै छ, टिकटक वाट्सएप यताउता म नम्बर राखिदिन्छु होइन। मलाई चाहिँ यो र यो बोनसमा टिमुरको छोप बोनसमा दिनुभएको थियो। अनि त्यही हो, मैले 2-3 छाक त हानिसकेँ, डेली हो, बिहान बेलुका भइरहेछ यो मम्मीको अचारको प्याकबाट 1 किलो बफ हो। ल आजलाई चाहिँ सिधै अब मोटो भ्लगिङमा जाउँ, बाकी त्यही गफ हान्नु होला। ल चाउरे तल झरिसक्यो, एकचोटि मायालाई देखाइदिउँ चट्ट। यो मैले अगाडि हालेको छु होइन, एकदम फ्रेस छ। कति 700 कति किलोमिटर कुदेको छ हेरौँ है, 745 कुदेको छ। अहिले 11:30 बज्न लाग्यो। अनि यसो स्कुटी देखाइदिइहालौँ भनेर पछाडि नि स्टिकर छ है, चाउरे भाइलाई देख्यो भने यसो हेलो हाई गर्नु होला। अनि एकदम प्रपर सेटअप गरेँ, स्ट्यान्डहरू राखेको छु। अब मैले यहाँ इनड्राइभ अन त गरेँ, के हो यो कनेक्सन के भनेर। ल आजको पहिलो राइड चाहिँ पाइयो है, फ्री राइड हो। Let's see, ठ्याक्कै 2 मिनट चाहिँ यहाँबाट भन्नाले यतै हाम्रै एरियाबाट जानुपर्ने चाहिँ कता हो चाहिँ थाहा छैन मलाई। अब म चाहिँ अहिले कोटेश्वर एरियामा छु, प्लस अहिले मैले यो नयाँ एङ्गल ट्राई गरेको छु। पहिला मैले माथिबाट खिच्थेँ, अहिले चाहिँ अलिकति यस्तो एङ्गल छ, अलिकति तपाईँहरूलाई फरक लागेको छ कि छैन अब हेरौँ, मलाई पनि पछि एडिट गर्दाखेरि थाहा हुन्छ होला। ठ्याक्कै यहीँ देखाइरहेछ। हजुर हो।
मगाउ न त्यो दुईजना सँगै जाने हो किन अब?
ए हुन्छ बस्नु। ए दुईवटा मगाउनु भयो? ए म घुमाउँदै गर्छु नि त।
सँगै एउटै ठाउँमा जाने अनि किन नगर्ने?
सँगसँगै जाउँला।
आउनु भनेको नि फर्किहाल्यो।
ए भयो, यो अगाडिको यसमा टेक्नु त, यो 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 त्यो होइन नि, त्यो किक हो।
यहाँ टेकिँदैन। ए
ल
अलिक चढ्नलाई गाह्रो हुन्छ।
ठिक छ, यो अगाडि म झुन्डाइदिन्छु नि त एकछिन, यस्तो गर्नु, पख्नु पख्नु पख्नु। ल अब समातेर चढ्नु हो, अलि अगाडि छ टेक्ने हो।
सधैँभरि चढिराख्ने बानी हुन्न होइन?
ठिक छ, ल जाऊँ।
हुन्छ हुन्छ। बिहानभरि त चढिराख्ने बानी हुन्छ होइन?
त्यही त कहिलेकाहीँ चढ्ने हो, अब साधन फेरि फेरि आउँछन् होइन।
हो नि, हामी गाउँबाट आएको हो नि त त्यसैले।
ए कुन गाउँ, कताबाट आउनुभयो?
मेरो उदयपुर घर हो, उदयपुरबाट।
कता? ए उदयपुर भनेपछि पूर्व।
हजुर हजुर।
ए
अनि कहिले कहिले यहाँ अब यस्तै काममा गाह्रो, साधन नभए चढ्नै पऱ्यो।
ठिक पऱ्यो पऱ्यो।
त्यही भएर
ए के गर्न आउनुभयो नि काठमाडौँमा?
काठमाडौँ टिचरको एक्जाम थियो, अनि एक्जाममा यसो खाना बनाउनु।
हजुर, ए सहयोगको लागि। ल ठिक छ। मेरो मम्मी नि भर्खर अस्ति गयो आएर जानुभयो क्या, यस्तै ठ्याक्कै भाइको इक्जाम थियो, अनि यसो आउने यताउता।
हजुर। कहाँ हो तपाईँको घर?
मेरो घर त पश्चिम हो आन्टी, जुम्ला।
ए
हजुर पूर्व पर्नुभयो, म पश्चिम परेँ।
पहिले पहिले धेरै जसो टेम्पो थियो नि होइन?
पहिला यो टेम्पू खुब चल्यो,
त्यो अब हरायो त्यो त प्रायः।
अहिले अब ट्याक्सी नि बिस्तारै हराउँछ, जाम हुन्छ, मान्छेलाई बाइकै चाहिन्छ।
त्यही त। सुरु सुरुमा त तपाईँले यो लोकेसन पत्ता लगाउन अलिक गाह्रो हुन्छ होला है।
यो चलाउन नजानेसम्म गाह्रो हुन्छ, अनि नभए यसले बाटो देखाउने हामीले केही गर्नै पर्दैन। पहिला पहिला यो हेर्न चाहिँ सिक्नु पर्यो।
हो नि,
त्यति बेलामा त ए हातमा यस्तो गर्यो, फोन गर्यो, घरि कहाँ अगाडि छु भन्छ मान्छे, एउटा ठाउँमा हुन्छ हुँदैन, दुःख हुन्छ सुरु सुरुमा।
गाह्रो।
अब बानी पऱ्यो भने त मान्छेलाई अब अहिले हाम्रो उमेरकाहरूलाई त लगभग लगभग आउँछ, अलि पहिलाकाहरूलाई चाहिँ अलि हेर्न जाने छैन, नभए त सजिलै हुन्छ।
सानो सानो बच्चाहरूलाई हरेक हेर्न आइसक्यो
आउँछ आउँछ, अहिले अब सजिलो बनाइदिएछ।
मोबाइल निस्केपछि।
अब विदेश सिदेश जाने भइसके उता नि हराउँछन्, अनि कहाँ नसिकी भएन, त्यही भएर सिकेका छन् सबैले।
हो नि।
के हो यहाँ त ट्राफिक छैन क्या? ओहो, जो जताबाट नै हालिदियो क्या। तिमीले नि त्यही गर्दैछौ त भाइ भन्नु होला, अब के गर्नु त भन्नु न। ओ हेर यो
नानीहरू चाहिँ पछाडि रह्यो कि
तिनीहरू त खै कुन बाटो आयो फेरि बाटो।
तपाईँले अर्कै बाटो ल्याउनु जस्तो लाग्यो।
त्यही त अब यहाँ
म पनि अस्ति एकचोटि त
ठिकै छ होइन, आइहाल्नुहुन्छ होला, 2-4 मिनट हो।
घुम्तीमा ल्याउनु भएछ, यतिको टाढो त थियो नि त अस्ति त।
खोइ त यहाँ ठ्याक्कै त्यही देखाएको छ, अलि अगाडि देखाएको छ।
हो कि अगाडि त अगाडि होला, मलाई नै गल्ती भएको कि।
ए होला, अब यहाँ जहाँ राख्नु भएको थियो म ठ्याक्कै त्यहीँ राखिदिन्छु।
ए ल होला उसो भए।
अनि कमेन्टमा चाहिँ मैले लिङ्क छोडिदिएको छु, प्लस मेरो प्रोमो कोड युज गर्नु होला। यतै हो र पहिला आउनु भएको थियो?
ए यहाँ एउटा बोर्ड थियो, यो हो र त।
बोर्डहरू त्यहाँ धेरै छ, तपाईँको यहीँ देखाएको छ, यो मिमाचा भनेको छ। खासमा जान कहाँ खोज्नु भएको केही?
त्यो नक्सलको त्यो कुन ऊ हो?
यो नक्साल त ठ्याक्कै नक्सालै हो, यतै कतै होला।
के भन्थेको?
हेलो हेलो,
हजुर,
हजुर के मैले लगाएकै लोकेसनमै ल्याइदिएको थिएँ त, हजुरले कहाँनिर राख्नुभयो?
मैले त त्यही स्किन केयरकै लोकेसन लगाइदिएको थिएँ त।
स्किन केयरको नाम के हो भन्नु त, म गुगल म्यापमा हेर्छु।
Skin care of Jebina Lama.
म्यापमा जहाँ देखाएको थियो ठ्याक्कै यो skin care by Jebina Lama भनेरै छ राइटमा है, म त्यहीँ नै छु छन चाहिँ।
कहाँ हुनुहुन्छ तपाईँहरू?
हजुर लोकेसनमा पुगिसक्नु भयो हो?
पुग्न 2 मिनट अब।
ए यो त्यसो भए आउनु नि त, इफ यहीँ आउनुभयो भने ठिक छ, नभए म यहाँ खोज्दै गर्छु।
कता कता आउनु?
भन्नाले तपाईँ लोकेसनमा पुग्नु अनि यहीँ पुग्नुहुन्छ कि कहाँ पुग्नुहुन्छ भनेर।
ए हस्।
ऊ त्यहाँ नाम देखेँ तपाईँ। हजुर ओइ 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 ओइ, कहाँ जाने भन्नुभयो बुवा? अब पहिला झारौँ अनि।
लगिदिनु न, भइहाल्यो। त्यसै तपाईँको पेसेन्ट भइहाल्यो।
त्यो त ठिक छ, तपाईँलाई याद नभए हो क्या हो?
यो बोर्ड हो, यो अलिकति यता पऱ्यो।
यही हो है।
हजुर हजुर।
ए भनेपछि त ठिकै रहेछ त।
उहाँ रहेछ अलिकति।
होइन होइन बस्नु।
ल झऱ्यो दरसँग
ए ल ल ल मजाले टेकेर धानिहाल्छु।
अलि अप्ठ्यारो।
ल म घुमाउँछु ल यहीँ रहेछ तर। ल हुन्छ आमा, म चाहिँ आज फ्री राइडै गरिरहेको थिएँ, आज पैसा पर्दैन हो।
किन?
आज म खासमा भिडियो बनाएर हिँड्छु के युट्युबमा, अनि खासमा मैले कहिलेकाहीँ चाहिँ फ्री गर्छु। आज म धेरै पछि फर्स्ट टाइम गरेँ भएर आज पहिलो दिन हो क्या, मैले त्यही भएर फ्रीमा गरेँ हो।
धन्यवाद है। कसैको सिद्धीमा लिने इच्छा लाग्दैन।
होइन केही हुँदैन, मजाले अब आइयो, केही हुँदैन है त। ल धन्यवाद। ल उता बुवाले अफलाइन त भन्नुभयो, के गरौँ के गरौँ भयो, जान त जाउँ है। बुवाले चाहिँ कहाँ चाबेल भन्नुभयो, ठ्याक्कै कहाँनिर?
चाबेल बिजुली अफिस नै,
हजुर ए हो, म खोजिदिउँ। खासमा त अनलाइनै गर्ने हो म, तर अब सोधिहाल्नुभयो है। बिजुली अफिस भने अरू के छ त्यहाँ, के हानेर आउँछ?
गणेशस्थान बिजुली अफिस भन्ने हान न।
ऊ त्यहाँ होइन, उहाँ झुकिनु भएको रहेछ कि अफिस त्यहाँ रहेछ, अनि यहाँ बोर्ड देखेन, अनि मैले म्यापमा हेरेर त्यहाँ हेरेको, अनि त्यहीँ रहेछ, भइहाल्यो। म्यापमा त ठ्याक्कै देखाएन। हजुरलाई बाटो थाहा छ र? बाटो थाहा छ तपाईँलाई?
किन थाहा नहुने, दिने पछि जान्छु म यहाँ।
ल आउनु नि त, बस्नु।
कति खाएको
म आज पैसा लिँदिनँ, आज छोरोबाट फ्री हो।
किन
म चाहिँ खासमा बुवा
दियो भनेको के हो?
ल फ्री भन्न साथ सामान त हालिहाल्नुभयो त बुवाले।
दिनु पनि हाल्छु म,
ल बस्नु बस्नु, होइन भनेको अगाडि छ है त, भयो। ल बाटो देखाउनु त मलाई त्यसो भए।
कहाँ निस्किन्छु
कहिलेकाहीँ चाहिँ मैले फ्री गर्छु क्या सबैजना जो बोके पनि। अब हजुरले अगाडिबाटै सोध्नुभयो, अब नाइ भन्नै सकिनँ। कता हो? अब त थाहा पाइसकेँ, चाबेल जाने। बुवा चाहिँ के गर्न आउनुहुन्छ सधैँ?
म यहाँ पूजा सुजा पूजा
पूजा? ए भनेपछि पूजा, मैले भनेपछि पुजारी बाजे भन्न मिल्यो।
कहाँ हो भाइ?
मेरो घर भन्नुभयो? घर भन्नुभयो? घर त मेरो जुम्ला।
ल
हजुर हजुरको चाहिँ
मेरो काप्चेको मान्छे
काभ्रे भनेपछि नजिकै छ, काभ्रेको पुजारी बाजे होइन त।
के थरी
थरी म चाहिँ थापा, थापा छेत्री।
थापा हो, थापा साउदहरू पनि छन् है, बुढाहरू पनि छन् क्यारे।
हजुर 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 चाहिँ के थरी?
म त सानो है, आएँ।
ए सनै। सधैँ सधैँ चाहिँ के पूजा गर्नुहुन्छ नि यता
पूजा गर्छु म
भन्नाले घरमा हो कि कस्तो?
घरभित्र।
ए ए भनेपछि कोही मारवाडीकोमा चाहिँ हजुर जहिले पूजा गर्न जानुहुन्छ? ए ए भनेपछि त बाजेको अफिस जस्तो भयो त्यो।
अफिस
बिहान बिहानको अफिस।
200-250 रुपियाँ दिन्छ दिने पछि, 200-250 दिन्छ, 200-250 दिन्छ।
कति? ए
फेरि यसो दिउँसो सदा पूजा सुजा गऱ्यो,
ए भनेपछि 30 दिनै हो काम।
सिधा सिधा दिन्छ।
ए ल ठिक छ त। दिउँसो चाहिँ के गर्नुहुन्छ नि बाजेले?
दिउँसो केही पनि गर्नु
हजुर ए केही नि गर्दिनँ।
कसैले श्राद्ध श्राद्ध बोलायो भने गयो,
ए भनेपछि मेन काम पूजाकै हो हुन चाहिँ।
पुरै हो सधैँ
ए ल फुल टाइम पुजारी। कता?
अलि त
तल ठ्याक्कै। ए पसलै रहेछ त। ए यो त भाँडा पसल पो रहेछ। ए बुझ आज नलिने ल, बाजेलाई ठ्याक्कै राम्रै धर्म गरे जस्तो फिल भयो ठ्याक्कै।
आज पैसै नलाइन्थ्यो।
ल जय होस्। ल मैले एउटा राइड चाहिँ अर्को पाइसकेँ, मैती देवीको पाएको छु, अनि त्यही लिनै जाँदैछु म। उहाँ हो र? हजुर हो, लोकेसन मैती देवीको, मैती देवी। ए हजुर हजुर बस्नु है त, हुन्छ बस्नु बस्नु। यो अगाडिको पछि
उँधो जानु छिटो
यहाँबाट सिधै खोला निस्किन्छ त, सिधै उँधो भनेपछि घर चाहिँ कहाँ पऱ्यो दिदीको?
उता उँधो। मेरो राम्रो छ भाइ।
रामेछाप।
तपाईँको?
ए उँधो भन्नुभयो, म त अनि उता पश्चिमै हो क्या जस्तो लाग्यो एकछिन। उँधो उँधो भन्छ क्या हाम्रो घरतिर, मेरो घर चाहिँ उता पश्चिम हो क्या जुम्ला, अनि त्यही भयो।
के भन्छ त यतालाई उँधोलाई?
ए तलतिर भन्छ कसैले, तर उँधो त एकदम कमैले भन्छ नि त।
मैले
ए उँधो उँधो त भन्दैन नि त खासै काठमाडौँमा त, मैले सुनेको छैन खै।
तलतिर पनि भन्छन् उँधो नि भन्छन्, मलाई त त्यही भन्न आयो।
ठ्याक्कै सुने, ठिक छ जे भने नि के हो। पुल कट्नु पर्ने हो।
के को पुल आउनुपर्छ? त्यो त रातो पुल भयो नि त।
ए म्यापमा त यहीँ देखाइरहेछ,
होइन, यो त यहाँको यहाँ देखाएको छ।
भन्नाले यताबाट पारी जा भन्दैछ क्या मलाई, अनि बाटो उतै निकाल्ने होला, निकाल्न चाहिँ
तँलाई ट्याक्सी टेम्पो भनेको
ऊ त्यहाँ।
गरिन्छ।
ल यहीँ, ए यहीँ है। म त ए तपाईँको लोकेसन पो उता उता कता कता रहेछ, लोकेसन अझै उता उता देखाइरहेछ कि।
मैती फेरि ऊ पार हो।
ए हुन्छ ल, होइन आज फ्री राइड हो, आज पर्दैन पैसा।
किन?
म चाहिँ खासमा युट्युबमा भिडियो बनाउँदै हिँड्छु कि, म कहिलेकाहीँ गर्छु, म बाहिरबाट आएपछि आज डे फर्स्ट डे हो, पर्दैन आजलाई।
नाइ पर्दैन, 50 लिनु। लिनु भाइ, त्यस्तो हुन्छ।
50 त मसँग ए कर गर्नु नि भएन क्या, गाह्रो छ। हुन्छ ल 50 काटेँ ल, ठिकै छ ल, धन्यवाद।
ए ल,
मैले त सबैलाई फ्री गरेको थिएँ
त्यस्तो गर्नु हुँदैन भाइ, आफ्नो पनि लिनुपर्छ। भिडियो बनाए पनि केही फरक पर्दैन, बनाऊ भन्नु पनि त पर्दैन।
होइन, कहिलेकाहीँ उताबाट नि कमाइ त हुन्छ नि त, तर कहिलेकाहीँ रमाइलोलाई कहिलेकाहीँ कसरी हुन्छ कि, कहिले लग्छु।
सबै तपाईँ जस्तो हुँदैन नि है।
ठिक छ ल, ल खुसी लाग्यो, धन्यवाद।
होइन, आफूले गरेको त गर्नु परिहाल्यो नि, आफूले गर्ने काम हो, सबैले फेरि भनेर सुनाउनै पर्दैन नि।
हो होइन परेन, कहिलेकाहीँ गर्छु कि, एकदम कहिले हो त्यो हुन्छ नि, 15वटामा एउटा भिडियो हो क्या।
ल धन्यवाद। ल ऊ भाग्यमान लक्की परेछ।
ल 50 रुपियाँ चाहिँ दिएरै छाड्नुभयो, एकदम टु the point हुनुहुँदो रहेछ दिदी चाहिँ, सही हो। बल्ल तल्ल साथीहरू नेटै नचलेर मैले यहाँ my welding connect गरेर भयो नि एउटा राइड उठाएको छु क्या। यस्तो एनटिसीले धोका दिने भयो, सामान मात्रै हो। ए
उतै दिनुहुन्छ ल पैसा।
ल
कति उठ्यो? मैले त्यो तपाईँलाई नम्बर पठाएको छु नि।
भर्खर आएको थियो।
अँ हो, त्यो नम्बरमा कल गर्नु ल है।
ए ल तनाव भयो नि त, गफ हान्दै जाउँला भन्ने यति ठुलो सपना बोकेर आएको एक युवक अब कसरी जाने त, सामान पुऱ्याउन पो जानुपर्ने भयो। र साथीहरू लोकेसनमा त अलमोस्ट पुगेँ है, अब यो चाहिँ दिनु पऱ्यो नि त, उहाँ त होइन नि, खोइ त नेट चल्दिन्न कि अब यस्तो बेलामा। नम्बर के थियो? हजुरले सामान मगाएको त होइन है?
कल्पनाको हो, कल्पनाको सामान हो।
हजुर नाम त थाहा भएन, रिना भन्नेले गर्नुभएको थियो। ए हो र, कहाँबाट मगाउनु भएको थियो नि? ए हो र, यो हुनसक्छ, एकचोटि हेर्नु त। ए हो ल ल, मेरो यहाँ नम्बरै हरायो, अब तनाव भएन त मलाई। अब मैले के गर्ने भन्ने कुरो हो। यो अब अघि कल गरेकोमा यो प्यासेन्जर रिना देखाएको छ, अब के गर्ने के? सामान चोरेर भागिदियो भन्ला यार, कसम अब स्योर हो क्या, उनीहरूको कुरा त हुन्छ नि त, इन्ड त भइसक्यो राइड। मेरो के गल्ती यार, नम्बर मेसेजमा थियो, मैले अब कहाँ छ? सुन्नु न, हजुरले सामान मगाएको थियो र? होइन है, एउटा सामान आएको कसलाई दिने नै थाहा भएन क्या, त्यो नम्बरै हरायो क्या, तनाव भयो। यतै हो, हजुरले त होइन नि है, मगाएकै छैन है, ठ्याक्कै यहीँ छ कि लोकेसन। अनि यो सामान उहाँलाई दिन आएको नम्बरै हरायो कि, त्यो एपमा थियो नि त, राइड सकाएपछि चाहिँ च्याटै हराउँछ कि, अनि कसलाई दिने दिने भयो कि। अब यहाँ उभिनु नि भएर हिँड्छ, ठ्याक्कै यही बिल्डिङमा देखाएको छ। ए यहाँ एउटा सामान दिनु थियो, कसले मगाएको पनि थाहा भएन के। त्यो खानेकुरा हो, खासमा खानेकुरा हो, यही लोकेसनमा डेलिभरी छ के, नाम छैन के, एकचोटि हेर्छु है म।
ल नामसाम केही छैन क्या, अब बट्टा छ यो इनड्राइभमा हो। अब कसले हो यहाँ अगाडि बस्नु नि भएको छैन कोही यार, तनाव। सोधिसके दुईजनालाई, ठ्याक्कै यहीँ बिल्डिङमा दिएको छ क्या लोकेसन चाहिँ। यो खानेकुरा हो, केक हो कि खासमा सानो, कसैले कुर्नु भएको छ कि यसै सोधिदिन्न। के के आइलाग्छ हो के के। यस्तो गर्नु न, एकचोटि म यहाँ राखिदिनु, म त्यहाँ पसलमै गएर फोन गराउँछु, कोही वरिपरिकै रहेछ भने नि बरु यहाँ दाइलाई दिएको छु भनिदिन्छु नि म है। फेरि टाढाबाट हो, ठ्याक्कै म सानीमा हाइड्रो पावरको दाइलाई दिएको छु भनिदिन्छु म है त। ल तनाव खान मिल्यो, म फोन बरु अहिले म तनाव भयो। अब दाइले दबाउँछन् कि कोहीले दबाउँछ थाहा भएन। फेरि म त्यहाँ पसलमा गएर त्यो पसलबाट चाहिँ के अरे कहाँ हो के हो हेत्तेरी, फेरि मै दौडेको दौडेछु क्या यत्तिकै, थाहै छैन के हो मेरो उद्देश्य जिन्दगीमा भनेर। बिचरा को खानालाई कुरिरहेको थियो होला, यो राइडर आएर खाइदियो भागिदियो यार, एउटा केक नै छोडेन भनेर गफ हान्थ्यो होला। घुम्दै फिर्दै यो हजुरको बेकरीमा त आएँ म, एकचोटि गएरै भन्नु पऱ्यो हाम्रो रिनाजीलाई, आखिर के गरेँ त मैले। सुन्नु न, नम्बर त्यो राइट इन गरेपछि नम्बरै गायब भएछ कि। अनि मैले फेरि त्यहाँ त्यो सानीमा हाइड्रो पावर छ नि त्यहीँ नै राखिदिएँ, कोही नि भेटेन बाटोमा। अनि मैले त्यहाँ गेटपाल दाइलाई दिइदिएको छु, हजुरले फोन गरेर एकचोटि त्यहाँ गइदिने भन्नु पऱ्यो।
आएन तपाईँकोमा?
अह नम्बर होइन, म्यासेजमा आएको थियो, मैले राइड इन्ड गरेँ नि त त्यहाँ पुगेपछि, अनि च्याट स्याट सब हराउँछ कि, फेरि फिर्ता आउनु पऱ्यो।
ए हुन्छ। अनि फेरि आउनुभयो तपाईँ?
भन्न मात्र आएको नि, अनि के गर्नु त त्यहाँ एकचोटि भनिदिनु, अनि त्यसपछि हजुरले अनलाइन गरिदिनु, उहाँले तपाईँलाई हालिदिनुहुन्छ होला नि त डेलिभरीको।
ल ल एकछिन ल।
सोध्नु न,
ल
सोद्धा सोद्धा त्यहाँ उभिएको जतिलाई सोध्दै बसेको
केही भन्नु भएन उहाँहरूले चाहिँ?
त्यहाँ भन्नाले हाइड्रो पावरमै हो।
हो हाइड्रो पावरमै हो, तर उहाँहरूले अर्डर गरे भनेर भन्नु भएन।
अह उहाँलाई थाहै रहन्छ, अनि कोही मान्छे बाहिर नि हुनुहुन्थेन, अनि त्यही भएर मैले चाहिँ पाले दाइलाई दिइदिएको छु त्यहाँ।
ए सोधिहाल्छु,
ल हैट, कुद्दाएर गयो कुद्दाएर आयो, यति
गाह्रो छ है।
गाह्रो छ नि हजुर। झ्याप्प दाबिहालेँ, च्याटै गायब भयो क्या, अब कहाँ हान्ने कसलाई हान्ने।
अनि मलाई कल गरेर नम्बर पठाइदिनु भन्यो भने त
हजुरको नम्बर कहाँ सेभ भयो त, मैले एपकोबाट हानेको थिएँ नि त हजुरलाई। अँ त्यही त झ्याउ होइन
सर हजुरले तिरामिसु अर्डर गर्नुभएको थियो हो? तिरामिसु अर्डर गर्नुभएको थियो होइन? एकछिन ल, होइन होला हौ भन्छ त।
कि तपाईँले रङ पठाउनु भयो क्या हो।
मैले त होइन, यहाँ सरले मलाई पठाइदिनु भएको कि नम्बर,
अँ
यहाँको सरले हो कि मैले पनि होइन।
एउटा तिरामिसोले यत्रो गर्यो,
अँ भने झ्याउ भयो। यही हो त मान्छे त के होइन भनेको त नि, यसले झुटो बोल्यो क्या।
खान मन लागेन क्या हो।
सर तिरामिसु त हजुरले अर्डर गरे भन्नुभएको त सरले त। हाइड्रो पावरमा होइन हजुर, सानीमा हाइड्रो पावरमा होइन हो, त्यहीँ एउटा दाइलाई दिएछौँ कि हामीले,
तल गेटपाल दाइले, सेक्युरिटी दाइले
सेक्युरिटी दाइलाई। अनि हजुरले चाहिँ रिसिभ गर्नु पऱ्यो, अनि इनड्राइभको चार्ज हालिदिनु पर्ने भयो। हजुर हजुरलाई कसैले दिनुभयो कि? ए ल बुझ्नु भएको कि
के भयो?
उहाँलाई थाहा नरहेछ कि?
ए खाने मान्छेलाई थाहा छैन,
अह अरूले पठायो होला नि त सरप्राइज भनेर, सरप्राइज भयो यता पनि।
यहाँ सबैजना सरप्राइज फेरि एकैचोटि हुँदो रहेछ।
एकछिन बस्दै गर्नु न।
ए
तपाईँले भ्लग बनाउनुहुन्छ?
हजुर
चाउरे भ्लग अरे, चाउरे।
गाह्रो छ चौरे भ्लग हजुर। ल चलिदिइहालौँ, 61 रुपियाँलाई मारामार भयो। खासमा त मैले आज फ्री राइड गरिरहेको थिएँ कि, तर सामान भएर खासमा पैसा त आज मैले 3 जना 4 जनालाई फ्री गरे हो।
फ्री त नि।
मैले अब युट्युबबाट कहिलेकाहीँ गर्छु क्या, आज फर्स्ट डे हो मेरो, म बाहिरबाट आएपछि। सो आज चाहिँ फ्री गर्दै बोलेर हिँडिरहेको थिएँ। अब सामान भएर चाहिँ खासमा लिनु पऱ्यो हो, नभए लिन्थिनँ। भागाभाग चाहिँ भयो भनौँ न। ल ठिकै छ, हस्, thank you है त। ल फ्री राइड यस्तै भयो, सामानले नि हाम्रो फ्री गराइहाल्यो टाउको। अब यहाँ नेट चलिरहेछ, अर्को एउटा लिउँ। अब एउटा कि दुइटा लिएर अनि चलिदिइहाल्नुपर्छ यार, किनभने लेन्दी भइसक्यो यो, यता र उता गरियो कि। अब हेरौँ न, कोही सृजनाजीलाई बोकिदिइहालौँ न त एकचोटि। जामजुम एसेट भएर सुई सुई हिँडेर गरिहाल्ने हो कि, त्यो ढिला चाँडो हुँदै हुँदैन। एक्सेप्ट गर्नुहोस् न सृजनाजी। सन्दीप लामिछाने आयो क्या, स्यान्डीले नि यहाँ 388 रुपियाँको राइड छ त हौ, त्यति पर त के जानु। साथीहरू अर्को राइड एक्सेप्ट भइसकेको रहेछ, तर यो नेट नचल्या भएर फेरि इनड्राइभ के के गरेको। अब मैले गाली खान्छु जस्तो मलाई फिल आइरहेछ। यी सनम आइसक्यो। ग्रिनल्यान्ड अटो इन्टरप्राइज भनेपछि यहाँ हो क्या। हे तेरी, घुमे घुमे मै हो त्यहाँ थिएँ, त्यहाँबाट भित्र गएँ, भित्रबाट फेरि पारी गएँ।
यहीँ भनेको है ग्रिनल्यान्ड अटो।
घन्टीको छ त, भित्रै हाल्दैन नि। जाए केटा त यतै हो, 5 स्टार। आज क्यास पर्दैन, आज मैले फ्री राइड गर्दैछु क्या खासमा।
किन हो?
त्यो म युट्युबमा भिडियो बनाउँछु क्या, युट्युबमा भिडियो बनाउँछु। आज चाहिँ फ्री राइड, अरू दिन चाहिँ लिन्थ्यो होला। आज मेरो डे 1 हो क्या खासमा, अनि यसो फ्रीबाटै सुरु गरौँ भनेर गरेर हो क्या।
ल बेस्ट अफ लक।
केही छैन ल।
यो
ल युट्युबमा भयो भने बरु यसो चेक गर्नु न, आँखा पऱ्यो भने।
के हो नाम?
चाउरे भ्लग भन्ने रहेछ है त।
ए ल, म सब्सक्राइब गरिदिन्छु नि।
हस् धन्यवाद। जामले चाहिँ दिक्क बनायो। हैट, अब चाहिँ म जान्छु होला, एउटा राइड चाहिँ उतातिरको कुर्छु अनि आजलाई सकाइदिउँ। अलि आज बोल्ने भन्दा पनि बढी अलि यो के भन्छ बाहिरको यो हावाहुरी, धुवा धुलो, भागदौड अनि सामान भइरहेछ। ल फाइनली साथीहरू मैले कोटेश्वरतिरकै राइड पाएँ कि ठ्याक्कै, त्यही भएर झ्यापझुप लिइहालेको। 161 रुपियाँको छ, तर के गर्नु अब फ्री राइड गरेको छु। सो आफ्नो एरियातिरको पाएर चाहिँ म हिँडिहालेको अब। हजुर हो, कोटेश्वर हो, कता हो त? नवीना भन्ने हो हजुर? नवीना भन्ने त होइन नि? होइन है, सरी। हेलो हजुर, म अगाडि नै छु त। हजुर, ए माथि हुनुहुँदो रहेछ, सरी। एउटालाई बोक्न आयो, अर्कोलाई सोध्यो, गाह्रो छ। खोलाकै बा ए सामान हो? ए
त्यो तिनकुनेमा लोकेसन हेरेको छ नम्बर।
नम्बर छ है, अघि एउटामा नम्बर नभएर म जहाँबाट ल्याएको थिएँ नि त्यहाँ पुऱ्याउनु गएको कि अघि। ल अब यस्तै रहेछ जिन्दगानी, आजको जिन्दगी सामानले रहेछ। अब स्टार्ट हानौँ, सामानको त पैसा लिने हो किनभने यस्तै हो अब। ल म चाहिँ तिनकुने वरिपरि आएँ, दिने पनि यतै हो, मेरो रुम पनि यतै हो, यत्तिको मिलेको चाहिँ हुनु पऱ्यो। तर मान्छे भएको भए मजा आउँथ्यो क्या। बोल्नै आज त बोल्न कहाँ पाएँ त, सुरुमा आमासँग बोलेँ, त्यसपछि त हाम्रो पुजारी बाजेसँग बोल्यो, अरू त खासै।
भाइ हो,
हजुर हो, ए त्यही त, म त के सामान रहेछ भनेर।
पैसा यसको दिनु पर्ने होइन?
अँ हजुर दिनु पऱ्यो, 166 रुपियाँ थियो ठ्याक्कै।
कहाँ घर हो भाइको?
जाउँ ल।
हजुरको?
नम्बर फेरि यता पाल लुम्बिनी अञ्चलको रहेछ र।
लुम्बिनीको कहाँ?
673 कति अघि फोन गरेको कि।
ए त्यो त नेपालगञ्जको होला। लुम्बिनी नेपालगञ्ज पनि पऱ्यो त। त्यस्तो कसरी थाहा हुन्छ त लुम्बिनी भनेर? जमानामा लिएको हो खै अब। ल हुन्छ, हस्।
एक रुपियाँ भएन।
1 रुपियाँ चाहिँ डिस्काउन्ट। हस्, धन्यवाद। आजको दिन यतिकै सकौँ साथीहरू। भिडियो लामो छोटो के भयो अब त्यो चाहिँ मैले एडिट गरेर थाहा हुन्छ। आफ्नै एरियाबाट सुरु गरेर आफ्नैमा आउनुको खुसी छुट्टै छ। अब भिडियो पनि सकाएर आएँ जे जस्तो भए पनि होइन। हेर्दै गर्नु होला। अब चाउरेले भिडियो चाहिँ हाल्छ, गफै त भाइ भन्नुहुन्छ, तर म होइन मेहनती भइसकेको छु। भिडियो चाहिँ म हाल्छु होला। अब यो भोलि पनि निस्किन्छु, अनि घुमेकोहरू पनि छ, टन्नै भिडियोहरू छ। अब ब्याक टु ब्याक आउँछ है त।